ल प्राइड कानूनी जानकारी युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी ल प्राइड कानूनी जानकारी अन्तर्गत नेपाल जस्ता देशमा राजनीतिक स्थिरता र प्रभावकारी शासनका लागि कुन प्रणाली चाहिँ बढी उपयुक्त होला, परम्परागत संसदीय प्रणाली वा जनताबाट सोझै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली? यो बहस खास गरी हालैका राजनीतिक घटनाक्रमहरू, विभिन्न विश्लेषणहरू र अन्तर्राष्ट्रिय अनुभवहरूबाट प्रेरित छ। विशेष गरी नेपाल जस्तो राजनीतिक अस्थिरतासँग जुधिरहेको मुलुकको सन्दर्भमा यो झनै सान्दर्भिक छ। हाम्रो आजको मुख्य प्रश्न के हो भने, के प्रत्यक्ष निर्वाचित कार्यकारीले साँच्चै राजनीतिक स्थिरता र अलि निर्णायक खालको नेतृत्व दिन सक्छ वा चाहिँ संसदीय प्रणाली नै शक्ति सन्तुलन र जवाफदेहिताका लागि उत्तम विकल्प हो त? यसै विषयमा छलफल गर्नेछौँ। म आज प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीको पक्षमा आफ्नो केही तर्कहरू राख्नेछु। यी तर्कहरू अन्तर्राष्ट्रिय अनुभवका आधारमा राजनीतिक विश्लेषकहरूले राखेका आलेखको अध्ययनको आधारमा तयार पारिएको छ।
अनि म चाहिँ संसदीय प्रणालीका जुन आधारभूत मान्यताहरू छन् त्यसको पक्षमा र प्रत्यक्ष निर्वाचन प्रणालीले निम्त्याउन सक्ने सम्भावित जोखिमहरूमा केन्द्रित रहेर तर्क राख्नेछु। नेपालले विगतमा भोगेको जुन राजनीतिक अस्थिरता छ नि, त्यसलाई हेर्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली अब एक किसिमले आवश्यकता जस्तै देखिएको छ। तपाई हामीले देखेकै हो, 2062-63को परिवर्तनपछि हामीले संसदीय प्रणाली अन्तर्गत कति धेरै सरकार परिवर्तन, गठबन्धन बन्ने, भत्कने यो चक्र देख्यौं होइन र? यसले गर्दा नीतिगत निरन्तरता भन्ने कुरै भएन, विकासको गति पनि एकदमै सुस्त भयो। अनि यो कुरा त केही राजनीतिक दलहरूले पहिलेदेखि नै उठाउँदै आएको विषय पनि हो। प्रत्यक्ष निर्वाचित कार्यकारीको सबैभन्दा ठूलो शक्ति नै के हो भने उसले सिधै जनताबाट कार्यादेश मतलब म्यान्डेट प्राप्त गर्छ। यसले सरकारलाई बढी स्थिर बनाउँछ अनि संसदको त्यो अङ्कगणितीय जोड घटाउबाट केही हदसम्म भए पनि स्वतन्त्र रहेर अलि साहसिक, अलिक निर्णायक कदम चाल्न सक्ने आधार दिन्छ जस्तो लाग्छ। अब हेर्नुहोस् न, श्रीलङ्काको कार्यकारी राष्ट्रपतीय प्रणाली, यद्यपि त्यहाँ समय समयमा विभिन्न संवैधानिक संशोधनहरू भएका छन्, तर राष्ट्रपतिले राज्य प्रमुख र सरकार प्रमुख दुवैको भूमिका निभाउँछन्। उसँग युद्ध गर्ने, शान्ति घोषणा गर्ने, सङ्कटकाल लगाउने जस्ता महत्त्वपूर्ण अधिकारहरू हुन्छन्, जसले गर्दा राष्ट्रपति अलि बढी निर्णायक देखिन्छन्। अनि यस्तो प्रणालीमा कार्यकारी प्रमुख संसदका दलहरूप्रति भन्दा पनि सिधै जनताप्रति उत्तरदायी हुन्छन्, जसले जवाफदेहितालाई पनि अलिक फरक ढङ्गले परिभाषित गर्छ कि जस्तो लाग्छ।
तपाईले स्थिरताको कुरा उठाउनुभयो, त्यो महत्त्वपूर्ण पक्ष हो, म मान्छु। तर म यसलाई अलिकति फरक दृष्टिकोणबाट हेर्न चाहन्छु। खै कुनै पनि शासकीय स्वरूप आफैमा राम्रो वा नराम्रो त हुँदैन नि, होइन र? त्यसको सफलता त त्यो कसरी कार्यान्वयन हुन्छ अनि हाम्रो राजनीतिक संस्कार कस्तो छ भन्नेमा बढी निर्भर रहन्छ। हामीले अध्ययन गरेका केही विश्लेषणहरूले पनि यही कुरा औल्याएका छन्। अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली अपनाइहाल्न हतार गर्नुभन्दा अगाडि यसमा जोखिमहरूलाई पनि गम्भीर रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। एउटा प्रमुख खतरा भनेको लोकानुग्रहवादको हो, जसलाई पपुलिजम भनिन्छ। यसको मतलब के हो भने जनताले कहिलेकाहीँ भावनामा बगेर चर्का नारा सुनेर वा क्षणिक लोकप्रियताको आधारमा नेतृत्व चुन्न सक्ने जोखिम रहन्छ, जहाँ वास्तविक क्षमता, नीतिगत स्पष्टता, इमान्दारिता जस्ता कुराहरू पछाडि पर्न सक्छन्। यस्तो नेतृत्वले मुलुकलाई सही दिशा दिन्छ भन्ने के ग्यारेन्टी भयो? र झन ठूलो संकटमा पनि त पर्न सक्छ। अर्को डरलाग्दो पक्ष भनेको शक्ति एकै व्यक्तिमा अत्याधिक केन्द्रित हुने सम्भावना हो, जसले बिस्तारै अधिनायकवादतर्फका ढोका खोल्न सक्छ। यसको ठिक विपरीत संसदीय प्रणालीमा शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्त अलि बढी संस्थागत हुन्छ। मन्त्री परिषदको सामूहिक उत्तरदायित्व हुन्छ, संसदले निगरानी गर्छ। यी पक्षहरूले व्यक्तिगत स्वेच्छाचारितालाई केही हदसम्म भए पनि रोक्छ। यो प्रणाली लामो अभ्यास र विकासबाट स्थापित भएको हो। फेरि नेपालकै सन्दर्भमा हेर्दा विविधता, जनताको समग्र चेतनाको स्तर अनि हाम्रो भूराजनीतिक संवेदनशीलता, यी सबै कुरालाई विचार नगरी कुनै प्रणाली बाहिरबाट ल्याएर टक्क फिट हुन्छ भन्नु सायद अलि हतार हुन्छ। श्रीलङ्काकै उदाहरण हेर्नुहोस् न, त्यहाँ राष्ट्रपतिको शक्ति बारम्बार संवैधानिक संशोधन मार्फत कहिले घटाउने कहिले बढाउने प्रयास भइरहेको छ। जस्तो 19औं संशोधनले शक्ति घटायो, पछि फेरि 21औंले थप समायोजन गर्यो। यसले के देखाउँछ भने यो प्रणाली पनि सधैँ स्थिर र निर्विवाद चाहिँ हुँदैन रहेछ।
तपाईले कार्यान्वयन र संस्कारको कुरा गर्नुभयो, त्यो त निश्चय नै महत्त्वपूर्ण छ, त्यसमा दुई मत छैन। तर प्रणाली आफैले कस्तो किसिमको संरचना दिन्छ, कस्तो प्रोत्साहन दिन्छ भन्ने कुराले पनि ठूलो अर्थ राख्छ नि। प्रत्यक्ष निर्वाचित कार्यकारीले सामान्यतया एउटा निश्चित कार्यकाल, जसले मानौ 5 वर्षको ग्यारेन्टी पाउँछ। यो निश्चितताले उसलाई अलिक दीर्घकालीन योजना बनाउन र लागू गर्न हौसला मिल्छ। संसदीय प्रणालीमा जस्तो सरकार टिकाउनकै लागि सधैँ संसदको अङ्कगणित र गठबन्धनका सहयात्रीहरूको अनेक शर्तहरूमा अल्झिरहनुपर्ने बाध्यता त कम हुन्छ नि। यसले स्थिरता मात्र होइन, नीतिगत निरन्तरता पनि सुनिश्चित गर्न मद्दत गर्छ। के यो नेपाल जस्तो यति धेरै अस्थिरताबाट गुज्रिएको मुलुकका लागि महत्त्वपूर्ण कुरा होइन र?
निश्चित कार्यकालको अवधारणा सुन्दा आकर्षक लाग्छ हो, तर के यो सधैँ लाभदायक नै हुन्छ त? हेर्नुहोस्, संसदीय प्रणालीमा सरकारले राम्रो काम गर्न सकेन, जनविश्वास गुमायो वा गलत बाटोमा हिँड्यो भने संसदले त्यसलाई परिवर्तन गर्न सक्ने जुन एउटा लचकता हुन्छ नि, त्यो पनि त लोकतन्त्रको एक महत्त्वपूर्ण विशेषता हो। यसलाई केवल अस्थिरताको नकारात्मक चस्माले मात्र हेर्नु हुँदैन जस्तो लाग्छ। अर्कोतर्फ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा पनि स्थिरताको ग्यारेन्टी कहाँ हुन्छ र? कस्तो अवस्था आउन सक्छ भने कार्यकारी र विधायिका मतलब संसदबीच फरक फरक दल वा विचारको बहुमत भयो भने गम्भीर टकरावको स्थिति आउन सक्छ, जसलाई डेडलक भनिन्छ। यसले त सरकारलाई झनै निष्प्रभावी बनाइदिन सक्छ नि, होइन र? अनि महाअभियोग जस्ता जटिल प्रक्रियाहरू पनि त छन्। फेरि श्रीलङ्काकै कुरा गर्दा त्यहाँ 19औं संशोधनले राष्ट्रपतिको अधिकार कटौती गर्नु र पछि 21औं संशोधनले राष्ट्रपतिलाई संसदप्रति थप उत्तरदायी बनाउन खोज्नुले के देखाउँछ भने स्थिरता र शक्तिको सन्तुलनका लागि यो प्रणालीभित्र पनि निरन्तर गरिरहनु पर्दछ।
सङ्घर्ष।
संसदीय प्रणालीमा प्रधानमन्त्री संसदप्रति उत्तरदायी, मन्त्रीहरू प्रधानमन्त्रीप्रति, सांसदहरू फेरि आफआफ्ना मतदाताप्रति। यसले गर्दा समग्र सरकारको कामको जस अपजस ठ्याक्कै कसले लिने भन्ने कुरा अलि छरिएको जस्तो, कहिलेकाहीँ अलि अस्पष्ट जस्तो
देखिन्छ।
म यो तर्कमा अलिक फरक मत राख्न चाहन्छु। संसदीय प्रणालीमा सामूहिक जवाफदेहिताको सिद्धान्त हुन्छ। सरकारका निर्णयहरू मन्त्री परिषदले सामूहिक रूपमा गर्छ र त्यसको जिम्मेवारी पनि सामूहिक रूपमै सांसदप्रति लिन्छ। यसले कुनै एक व्यक्तिलाई मात्र सर्वेसर्वा हुनबाट रोक्छ अनि निर्णय प्रक्रियामा विभिन्न विचारहरू समेटिने सम्भावना पनि बढी हुन्छ। यसले शक्ति केन्द्रीकरण र व्यक्तिगत स्वेच्छाचारिताको जोखिमलाई कम गर्छ। तपाईँले श्रीलङ्काको उदाहरण दिनुभयो, तर त्यहीँको 19औं संशोधनले त राष्ट्रपतिको त्यो कानुनी उन्मुक्तिलाई सीमित गर्यो नि, अनि मन्त्री नियुक्ति गर्दा प्रधानमन्त्रीको परामर्श अनिवार्य गर्यो। भर्खरैको 21औं संशोधनले त झन् राष्ट्रपति, मन्त्री परिषद र राष्ट्रिय परिषद सबैलाई संसदप्रति नै उत्तरदायी बनाएको छ। यसले के प्रश्न पार्छ भने प्रत्यक्ष निर्वाचित प्रणालीमा पनि जवाफदेहिता सुनिश्चित गर्न अतिरिक्त संस्थागत संयन्त्र र सन्तुलनको व्यवस्था आवश्यक पर्दो रहेछ। यो आफैमा स्वतः प्राप्त हुने कुरा होइन।
तपाईँले अघि त्यो लोकानुग्रहवाद र अधिनायकवादको जोखिमको कुरा उठाउनु भएको थियो, जुन सैद्धान्तिक रूपमा त ठिकै होला, तर के संसदीय प्रणाली यी सबै समस्याबाट पूर्ण रूपमा मुक्त छ त? हामीले संसदीय प्रणालीमा पनि गुटबन्दी, सांसद किनबेच, सत्ताका लागि अप्राकृतिक गठबन्धन र नीतिगत सौदाबाजीका कति धेरै उदाहरण देखेका छौं। कहिलेकाहीँ देशलाई ठूलो संकटबाट बाहिर निकाल्न वा विकासका लागि ठूलो फड्को मार्न अलि बलियो, स्पष्ट दृष्टिकोण भएको र सिधै जनताबाट चुनिएको निर्णायक नेता आवश्यक पर्छ जस्तो लाग्छ, जो चाहिँ यो संसदीय अङ्कगणितको बन्धक नबनोस्। केही स्रोतहरूले उल्लेख गरेअनुसार श्रीलङ्काको संविधानले त राष्ट्रपतिलाई भ्रष्टाचार, देशद्रोह वा शासन गर्न अक्षम भएको अवस्थामा सरकार नै विघटन गर्न सक्ने अधिकार दिएको रहेछ। हुन त यो अलि चरम मानिएला, तर यसले एक किसिमको निर्णायक क्षमतातर्फ त संकेत गर्छ नि।
माफ गर्नुहोला, तर तपाईँले जसलाई निर्णायक क्षमता भन्न खोज्नु भएको छ त्यसलाई म चाहिँ गम्भीर चिन्ताका साथ हेर्छु। सरकार नै विघटन गर्ने जस्तो असीमित अधिकार एउटै व्यक्तिमा केन्द्रित हुनु लोकतन्त्रका लागि कसरी स्वास्थ्यकर होला र? यो त एक किसिमले अधिनायकवादी लक्षण हो नि। मैले अघि भने झैँ प्रत्यक्ष चुनावमा भावना र लोकप्रियता हावी हुन सक्ने खतरा वास्तविक हो। जनताले तत्कालका लागि आकर्षक लाग्ने तर देशका लागि घातक हुन सक्ने व्यक्तिलाई पनि त चुन्न सक्छन्। यस्तो नेतृत्वले बिस्तारै लोकतान्त्रिक संस्थाहरूलाई कमजोर बनाउँदै लैजान्छ। हो, संसदीय प्रणालीमा पनि समस्याहरू छन्, म त्यो नकार्न सक्दिनँ, तर त्यहाँ शक्ति बाँडफाँड र नियन्त्रणका संयन्त्रहरू तुलनात्मक रूपमा बलिया हुन्छन्। संसद छ, समितिहरू छन्, प्रतिपक्ष छ, न्यायपालिका छ। यी सबैले कार्यपालिकालाई एक हदसम्म नियन्त्रणमा राख्न भूमिका खेल्छन्।
अब अलिकति नेपालको यथार्थमा केन्द्रित हौ न त। तपाईले नेपालको विशिष्ट परिस्थिति, जनताको चेतना स्तर, भूराजनीतिक अवस्था जस्ता कुरा उठाउनुभयो। ठिक छ, तर यही विशिष्ट परिस्थितिमा हामीले झन्डै 3 दशकभन्दा बढी समय संसदीय प्रणाली अभ्यास गर्यौं। परिणाम के देखियो त? निरन्तरको राजनीतिक अस्थिरता, कमजोर र अल्पायु सरकारहरू, नीतिगत विचलन अनि सुशासनको खडेरी। यसले गर्दा आम जनतामा यो प्रणाली प्रति एक किसिमको वितृष्णा र निराशा पैदा भएको छ। त्यसैले त विकल्पको खोजी भइरहेको हो नि। प्रत्यक्ष निर्वाचित कार्यकारीले कम्तीमा 5 वर्षको स्थिर सरकार दिन्छ भन्ने एउटा अपेक्षा छ, जसले देशलाई आवश्यक पर्ने त्यो आर्थिक विकास र समृद्धिका लागि अलि दृढतापूर्वक काम गर्न सकोस्। के यो अहिलेको आवश्यकता होइन र?
प्रणाली परिवर्तनको कुरा गर्दा जति सजिलो सुनिन्छ, वास्तविकता त्यति सरल छैन क्या। हाम्रो समाज, जनताको समग्र शैक्षिक र राजनीतिक चेतनाको स्तर अनि हाम्रो विद्यमान राजनीतिक संस्कार एउटा यस्तो प्रणालीको लागि साँच्चै तयार छ, जहाँ एउटै व्यक्तिमा यति धेरै शक्ति केन्द्रित हुन्छ? कतै भावनामा बगेर वा गलत सूचनाको आधारमा क्षमता र निष्ठालाई भन्दा बाहिरी आवरणलाई हेरेर नेतृत्व चुनियो भने त्यसले निम्त्याउने दुष्परिणाम झन भयावह हुन सक्छ। संसदीय प्रणालीका कमजोरीहरू छन्, म मान्छु, तर ती सुधार गर्न नसकिने होइनन् नि। दलहरूभित्र लोकतन्त्रको अभ्यास गर्ने, निर्वाचन प्रणालीमा सुधार गर्ने, सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउने, संस्थाहरूलाई बलियो बनाउने जस्ता काम गरेर यही प्रणालीलाई पनि जनमुखी र प्रभावकारी बनाउन सकिन्छ। हतारमा प्रणाली नै फेर्नु अघि विद्यमान प्रणालीका समस्याहरूको सही पहिचान गर्ने र त्यसलाई सुधार्ने उपायहरूमा गम्भीर विमर्श हुनु एकदमै आवश्यक छ। जनताको विवेक र बौद्धिकता परिपक्व हुँदै जाँदा मात्र प्रत्यक्ष निर्वाचित प्रणाली जस्ता विकल्पहरू अलि सुरक्षित हुन सक्छन् कि जस्तो लाग्छ।
अन्तमा मेरो जोड के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली राजनीतिक स्थिरता, सरकारको प्रभावकारिता, नीतिगत निरन्तरता, निर्णायक नेतृत्व र जनताप्रति सीधा जवाफदेहिता प्रदान गर्ने एउटा बलियो सम्भावना बोकेको हुन्छ। नेपालले भोगेको यो लामो अस्थिरता र संसदीय प्रणालीका विकृतिहरूबाट पार पाउन यो एक सार्थक विकल्प हुन सक्छ।
र मेरो निष्कर्ष के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हेर्दा आकर्षक देखिए पनि यसका आफ्नै गम्भीर जोखिमहरू छन्। विशेष गरी शक्ति केन्द्रीकरण, लोकानुग्रहवाद र अधिनायकवादतर्फ उन्मुख हुन सक्ने खतरा। कुनै पनि प्रणाली आफैमा समाधान होइन। देशको विशिष्ट सामाजिक, राजनीतिक, शैक्षिक अवस्था र भूराजनीतिक संवेदनशीलतालाई ध्यान नदिए गरिने परिवर्तनले थप जटिलता निम्त्याउन सक्छ। महत्त्वपूर्ण कुरा प्रणाली मात्र नभएर त्यसलाई सञ्चालन गर्ने राजनीतिक संस्कार, संस्थागत क्षमता र नागरिक चेतना पनि हो। यी पक्षहरूमा सुधार नगरी गरिने प्रणाली परिवर्तनले मात्र अपेक्षित परिणाम दिन्छ भन्ने चाहिँ निश्चित छैन।
निश्चय पनि यी दुवै शासकीय स्वरूपका आफ्नै सैद्धान्तिक पक्षहरू छन्, व्यावहारिक सफलता छन्, कमजोरीहरू पनि छन्। आजको हाम्रो छलफलले यी विभिन्न आयामहरूलाई केही हदसम्म उजागर गर्ने प्रयास गरियो भन्ने आशा छ।
हो नि, र यो विषय यतिमै टुङ्गिने पनि होइन। यसमा अझै गहिरो अध्ययन, विश्लेषण र खुल्ला बहसको आवश्यकता छ। हामीले हेरेका स्रोत सामग्रीहरू र विभिन्न देशका अनुभवहरूले हामीलाई थप सोच्न र सिक्नका लागि प्रशस्त ठाउँ दिएका छन्। कुन प्रणाली अन्ततः नेपालका लागि बढी उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुग्न अझै धेरै पक्षहरू केलाउन जरुरी देखिन्छ।
आजका लागि यति नै। हाम्रो यो विमर्श सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यही जानकारीमूलक भिडियोहरूका लागि कानूनी जानकारीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।